म थाहा पाएदेखि यो ठाउँमा छु। यो ठाउँको ठाउँ एपन बहाल हो। अब म यहीँ मर्छ जस्तो छ। यहाँ त म थाहा पाएदेखि यहीँ बसेको छु। यहाँ कसैले केही भन्दैन मलाई।
कति वर्ष जति भयो दाइ?
यहाँ बसेको भयो होला 20 वर्ष जति। दोलाखा हो मेरो।
ऐ थाहा छैन भन्नुभयो त।
मतलब त्यो परिचय दिनु मन लाग्दैन कि।
किन
बेइज्जत भयो अनि।
किन बेचे त? घर परिवार मान्छे तपाईँको आफन्त परिवार छ।
आफन्त मेरो दोलाखा हो। दोलाखा घ्याङ सुकठोर, वार्ड नम्बर 2, मेलुङ गाउँपालिका।
अनि तपाईँ एउटा कुरा यहाँ आम दर्शकले हजुरलाई हेरिरहनु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरू हेर्नुहुन्छ यो बिजोग हेरे हो कि अब रमाइलो हेरे हो, त्यो उहाँहरू आफै जान्नु।
तपाईँ के भन्नुहुन्छ त उहाँहरूलाई?
अब के भन्नु उहाँहरूलाई, मैले मेरो भन्नु नै केही छैन त। म मात्या जस्तो छु।
होइन होइन, अरू बेला एकछिन, होइन होइन, एकछिन बस्नु न।
मात्या मान्छे लड्दैन।
मैले भन्न खोजेको त्यो होइन, अहिले होइन कि
तपाईँको इन्टरभ्यु मिलेन।
यहाँ बस्नु, एकछिन बस्नु न।
इन्टरभ्यु फर्ने
के अरे तपाईँलाई पसिना आइसक्यो बोल्दा बोल्दा, गाह्रो भयो? सन्चो नभए?
तपाईँ जिस्केको हो कि कमजोरी भएपछि यस्तो हुन्छ।
ए मान्छेले हेर्ने, आम दर्शकले हेर्नुहुन्छ नि, तपाईँलाई देख्दा चाहिँ के भन्छ भने यस्तो हट्टाकट्टा मान्छे, काम गरेर खान सक्ने मान्छे किन मागेर खाएको यो लाज पचेकाहरू भन्छन् नि।
अब
त्यो भन्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई भन्नुहोस् त?
तपाईँले त्यो यस तपाईँको माइक ठिक पार्नु। मान्छेले मलाई के भन्छ, मागेर खाइस् ठिक पारिस्, चोरेर खानु हुँदैन, मागेर खानु हुन्छ।
काम गरेर खा, किन आफू यसरी लफङ्गा भएर हिँड्छ भन्छ नि।
काम भएको गर्नु, तपाईँ दिनु न काम, अहिले गएर गर्छु।
त्यही त गाह्रो छ है, काम पाइँदैन,
काम दिनु त लु, कहाँ छ काम? काम नपाएर कति मान्छे भोक भोकै बसेका छन्। म पो मन्दिरतिर चिनेको छु र यसो खान्छु। काम कहाँ छ?
काम पाउन गाह्रो छ है।
ए, काम पाउँदै पाउँदैन। यहाँ भाइभरको मधेसीले सबै खाइदिइसकेको छ।
गीत गाउन नै आउँछ त होइन। दर्शकबिन नमस्कार, म आज फेरि काठमाडौँको एतुम्बा म्युजियममा यो हलमा आइपुगेको छु। दर्शकबिन यहाँ आइपुगेको छु। दर्शकबिन उहाँ हुनुहुन्छ यसरी नै पार्टी पौवा पेटीतिर सुत्ने हुनुहुन्छ दर्शकबिन। त्यसैले उहाँको चाहिँ आज म कपाल काटेर दर्शकबिनमा आज म देखाउनेछु। दर्शकबिन उहाँ किन यसरी मन्दिर मठ मन्दिरमा पेटीमा किन सुतिरहनु भएको छ दर्शकबिन, यो कुरा सोध्नेछु, यो कुरा प्रत्यक्ष यहाँहरूसँग प्रस्तुत गर्नेछु। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नु भएर मनमा कस्तो लाग्छ त्यो चाहिँ जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन यो भिडियो अरू माझ पनि पुर्याइदिनु होला। दर्शकबिन उहाँको मानसिक असन्तुलनको कारणले यसरी हिँड्नुभएको हो या किन घरबार विहीन भएर हिँड्नुभएको होला, यो कुरा सोध्नेछु। भाग्यले हो या कर्मले हो, किन यसरी हिँड्नुभएको, यो कुरा म उहाँसँग कुरा गर्न चाहेँ। दर्शकबिन म उहाँ दाईसँग कुरा गर्न चाहेँ। दाई नमस्कार। दाई,
यस
दाई
हजुर,
सन्चो हुनुहुन्न तपाईँलाई?
मलाई सन्चो छैन, त्यही भएर सुतेर बस्यो।
ए एकछिन उठेर बोल्नुहुन्छ?
धेरै बोल्न सक्दिनँ म,
केही परिचय दिनु न तपाईँको।
मेरो केही परिचय छैन। मेरो नाम साइला हो। म थाहा पाएदेखि यो ठाउँमा छु। यो ठाउँको ठाउँ एपन बहाल हो। अब म यहीँ मर्छ जस्तो छ। अरू मेरो केही परिचय छैन।
गाउँ कता हो दाई तपाईँको?
मेरो गाउँै थाहा पाएदेखि यहीँ छु,
ए तपाईँ जन्मेदेखि यतै हो?
जन्मेदेखि र मैले थाहा पाएदेखि यहीँ छु।
ए जन्मेको कहाँ हो भन्ने थाहा छैन। ए म चाहिँ आज तपाईँको कपाल काट्न आएको कि दाइ, कपाल काट्नुहुन्छ?
हजुर, काट्ने
काट्नुहुन्छ? ए उठ्नु पऱ्यो नि त दाइ, एकछिन उठ्नु नि त, कष्टले भए पनि उठ्नु त दाइ।
हुन्छ। झोला एउटा बोक्छु, एउटा झोला बोक्छु, एउटा झोला बोक्छु, अनि त्यसो मन्दिरतिर मागेर खान्छु, त्यति हो।
ए हजुर। ए माग्दा दिन्छ नि दाइ मान्छेले?
दिन्छन्, माग्नेलाई किन नदिनु, माग्नेलाई दिन्छन्।
अनि तपाईँ कति वर्ष हुनुभयो यता बस्नुभएको दाइ?
मलाई त्यो वर्ष सर्छ घर छ केही पनि थाहा छैन।
अनि तपाईँ यहाँ बसेको थाहा छैन?
यहाँ त म थाहा पाएदेखि यहीँ बसेको छु। यहाँ कसैले केही भन्दैन मलाई।
कति वर्ष जति भयो दाइ?
यहाँ बसेको भयो होला 20 वर्ष जति।
ए अनि तपाईँ यो काठमाडौँ एरिया चाहिँ कहाँ कहाँ बस्नु, कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ?
म मन्दिर मन्दिरमा पुग्छु, कहिले पशुपति पुग्छु, कहिले बौद्ध पुग्छु, कहिले स्वयम्भू पुग्छु, कहिले यहाँ आएर सुत्यो भने आनन्द हुन्छ।
ए अन्त सुत्नुहुन्छ कि फेरि फर्केर सुत्न चाहिँ यहीँ आउनुहुन्छ?
नजिक फर्केर यहीँ आउँछु,
ए दिनभरि जता पुगे पनि बेलुका चाहिँ यहीँ आउनुहुन्छ?
यहीँ आउँछु।
ए अन्त सुत्दा चाहिँ के डर लाग्छ तपाईँलाई?
डर लाग्छ नि, चोर पकेट मारेर यत्तिकै छ। म चाहिँ माग्ने हो, खाने हो, जाँड खान्छु अलि बढी, त्यो मेरो
ए अन्त घुम्दा जाँदाखेरि अन्त जाँदाखेरि रात पऱ्यो भने उता सुत्दाखेरि कसैले लुटपाट गर्छ कि कुटपिट गर्छ कि भन्ने डरले तपाईँ फर्केर यही ठाउँमा आउनुहुन्छ?
हुन्छ,
ए तपाईँ बाल्यकालदेखि यहीँ जन्मिनु भयो, के अरे यहीँ हुर्किनु भयो, त्यसैले यहाँ बस्दा चाहिँ तपाईँलाई आनन्द आफ्नो घर जस्तो लाग्छ।
घर जस्तै लाग्छ। यहाँ चाहिँ आनन्द घर जस्तै लाग्छ।
अनि तपाईँ खाना खानुभयो त दाइ?
छैन, त्यहाँ एउटा साथीले अलिकति चिउरा दिएको थियो, त्यही खाएँ।
ए अनि तपाईँ जस्ता तपाईँको यहाँ साथी बनाउनु भयो होला नि, साथीहरू छ?
सबै मरिसके, म एकजना मात्र हो। ऊ त्यो बडाबुढी पनि साथी नै हो मेरो। अनि उनीहरूले अलिअलि कहिले कहिले हेर्छन्।
ए तपाईँको अनि कपाल जुम्रा परेको छ दाइ?
जुम्रो परेको छ नि, त्यही भएर खुट सबै खौलिने हो।
टोकिरहेछ?
टोकेको छ त नि, यो के गर्नु?
ए
थाहा नहुनु, दोलाखा हो मेरो।
ऐ थाहा छैन भन्नुभयो त,
मतलब त्यो परिचय दिनु मन लाग्दैन कि
किन
बेजत भयो अनि।
किन बेचे त है? घर परिवार मान्छे तपाईँको आफन्त परिवार छ?
आफन्त मेरो दोलाखा हो, दोलाखा घ्याङ सुकठोर, वार्ड नम्बर 2, मेलुङ गाउँपालिका।
ए भनेपछि तपाईँ घर परिवारमा को को हुनुहुन्छ?
कोही पनि छैन मेरो, म एक्लै हो।
ए आफन्तहरू त होला नि।
आफन्तहरू दाजुभाउजूहरू छन्, भाइबहिनीहरू यतै छन्। मेरो परिवार छैन, म सिङ्गल हो।
तपाईँ नभेटेको चाहिँ कति भयो घर परिवारलाई, आफन्तहरूलाई?
आफन्तहरूलाई भेटिरहेको छु अहिले 1 वर्ष 2 वर्ष भयो। घर जाने भाडा छैन, घर जाने भाडा दिनु।
ए घर जानुहुन्छ? घर गएपछि तपाईँ अनि फेरि फर्केर आउनुहुन्छ होला नि त्यहाँ। अनि अहिलेसम्म तपाईँले कसैले म कपाल काटिदिन्छु, तपाईँको फ्रीमा कपाल काट्छु भन्ने मान्छे कोही आउनु भएको छ र?
कोही आएको छैन। म अहिले बिरामी छु, अनि टाढा हिँड्दिनँ, यहीँ बस्छु। यहाँबाट ऊ त्यो मच्छिन्द्र बहाल भन्ने यतापट्टि छ एउटा, त्यहाँ गएर बिहानभरि माग्छु, अलिअलि चिया खाने पैसा त्यहाँ हुन्छ। अनिखेरि यहाँ आउँछु, सुत्छु।
ए यस्तो मठ मन्दिरहरू पेटी पौवा पनि आफ्नो एरिया हुन्छ दाइ?
आफ्नो आफ्नो एरिया हुन्छ,
ए त्यहाँ अन्त गएर तपाईँ सुत्यो भने त्यहाँ सुत्न दिन्न?
दिँदैन नि, लगार्छ।
ए आफ्नो एरिया हुन्छ है।
यो हाम्रो यहाँ 4-5 जनाको ऊ छ, पहिला टन्नै थियो। यहाँ संस्थाको मान्छेले, यो मन्दिरको मान्छेले लगारिदियो। म एउटा चाहिँ बसिरह अनि अर्को एकजना बुढो मान्छे छ, तपाईँहरूले काटिदियो उसको नि कपाल।
ए मैले होला अस्तिदेखि यता यता यो असन इन्द्र चोकतिर, असन चोकतिर, त्यतातिर यो बसन्तपुर त्यहाँतिरको मैले काटिदिएको हो।
एकजना बुढो मान्छे सुत्छ यहाँ आएर, अनि अरू 2-3 जना सुत्छ, अनि अरूलाई यहाँ बस्नु दिँदैन, हतपत फोहोर गरिदिन्छ, अनि कहाँ दिन्छ त,
ए भनेपछि तपाईँको गाउँ कता भन्ने नि थाहा छैन?
केही थाहा छैन। अब त यहाँ आइराख्नुपर्छ।
अब यहीँ बस्ने बानीले तपाईँले आफ्नो घर आफन्त त बिरानो लाग्छ होला है दाइ? दाइ तपाईँको आफ्नो घर परिवार भेट्यो भने नि यहाँ बस्ने मजाले तपाईँको घर परिवार बिरानो लाग्छ होला दाइ?
एउटा साथीले त्यसरी हँसाइदियो मलाई, जङ्गलमा चर्ने बाख्रालाई टाट्नो बनाएर राखेर कहिले रमाउँछ भने जस्तो भयो मलाई।
ए त्यस्तै लाग्छ। घर जानुभयो भने फेरि सुत्न यहीँ फर्किनुहुन्छ?
होइन, घरमा मैले राम्रै बन्दोबस्त गरेको थिएँ, के भयो के भयो, यहाँ जाँड खाइदियो, जाँड खाइएपछि बिग्रियो कुरा।
ए यहाँ बस्यो भने तपाईँ खुसीले बस्नु भएको छ।
घरमा बस्दा म खान्न फेरि, हाम्रो चल्दैन, हाम्रो चल्दैन, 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 पाउँदैन, पाउँदैन। बरु मोही देलान् एक गिलास, दही देलान् बरु, जाँड चाहिँ पाउँदैन।
ए अनि दाइ तपाईँको नाम चाहिँ के अरे दाइ?
साइला,
साइला के हो दाइ?
साइला के हो के हो, तपाईँले फुल इन्क्वायरी किन गर्नुहुन्छ?
होइन हजुरको मिल्छ भने बताउनुहोस् न।
डाक्टर केबी सिंह कार्की हो,
कुनै थर त होला
साइला कार्की,
कार्की?
साइला कार्की भन्छ मलाई।
ठिक छ, हजुरसँग कुरा गर्न अप्ठ्यारो भयो तपाईँलाई?
होइन, म धेरै लङ बोल्न चाहन्न कि सर्टमा बोलिदिनु न।
सर्ट
सर्टमा तपाईँलाई इम्पोर्टेन्ट कुरा सोध्नु त।
मैले इम्पोर्टेन्ट हजुर किन यहाँ सुत्नुहुन्छ, कसरी? मैले इम्पोर्टेन्ट त सोधेन होइन, यहाँ सुत्दा तपाईँलाई आनन्द छ, मजा छ?
हजुर, आनन्दै लडी बढी जाडो भयो भने यत्रो खेलाइछु।
ए अनि
बेला बेलामा यो भोज बनाउँछन् तिनजना उनीहरूले, ल ल खा भनेर।
रमाइलो छ है। अनि तपाईँ एउटा कुरा यहाँ आम दर्शकले हजुरलाई हेरिरहनु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरू हेर्नुहुन्छ यो बिजोग हेरे हो कि अब रमाइलो हेरे हो, त्यो उहाँहरू आफै जान्नु।
तपाईँ के भन्नुहुन्छ त उहाँहरूलाई?
अब के भन्नु उहाँहरूलाई, मैले मेरो भन्नु नै केही छैन त,
होइन,
मेरो केही भन्नु छैन, उहाँहरू हेर्नुहुन्छ।
तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कस्तो गाह्रो सजिलो के छ, रमाइलो बिरानो के छ, त्यो बताइदिनुहोस्।
असाध्यै गाह्रो छ नि, सन्चो छैन, काम छैन, अब घर जान गाडी भाडा छैन। अनि
कतिले त देख्नेले भन्छन् यो त रक्सीले मातेको होइन, काम गर्न सक्ने हट्टकट्टा छन्, काम गरेर खानुपर्छ नि।
म मात्या जस्तो छु,
होइन होइन, अरू बेला एकछिन, होइन होइन, एकछिन बस्नु न, मैले भन्न खोजेको त्यो होइन, अहिले होइन कि
मात्या मान्छे लड्दैन। तपाईँको इन्टरभ्यु मिलेन, इन्टरभ्यु फर्ने
यहाँ बस्नु, एकछिन बस्नु न, तपाईँसँग रमाइलो कुरा भयो क्या। के अरे यहाँ देख्ने मान्छेले यस्तो सोध्छ नि त होइन, रक्स
यहाँ दुनियाँले देखिरहेको छ, यो सबै टोलको मान्छे हो।
देखिन्छ होइन, अहिले त मातिनु भएको छैन।
यही सुत्छ, दिउँसो नि सुत्छ, राति नि सुत्छ, मन्दिरमा आएर खान्छ भनेर सबैलाई थाहा भइसकेको छ। कतिचोटि भन्नु घर पनि।
के अरे तपाईँलाई पसिना आइसक्यो बोल्दा बोल्दा, गाह्रो भयो?
तपाईँ जिस्केको हो कि कमजोरी भएपछि यस्तो हुन्छ।
ए मैले भनेको मान्छेले हेर्ने, आम दर्शकले हेर्नुहुन्छ नि, तपाईँलाई देख्दा चाहिँ के भन्छ भने यस्तो हट्टाकट्टा मान्छे, काम गरेर खान सक्ने मान्छे किन मागेर खाएको यो लाज पचेकाहरू भन्छन् नि।
अब
त्यो भन्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई भन्नुहोस् त?
तपाईँले त्यो यस तपाईँको माइक ठिक पार्नु। मान्छेले मलाई के भन्छ, मागेर खाइस् ठिक पारिस्, चोरेर खानु हुँदैन, मागेर खानु हुन्छ।
काम गरेर खा, किन आफू यसरी लफङ्गा भएर हिँड्छ भन्छ नि होइन।
काम भएको गर्नु, तपाईँ दिनु न काम, अहिले गएर गर्छु।
त्यही त गाह्रो छ है, काम पाइँदैन,
काम दिनु त लु, कहाँ छ काम? काम नपाएर कति मान्छे भोक भोकै बसेका छन्। म पो मन्दिरतिर चिनिएको छु र यसो खान्छु। काम कहाँ छ?
काम पाउन गाह्रो छ है,
काम पाउँदै पाउँदैन। यहाँ भाइभरको मधेसीले सबै खाइदिइसकेको छ।
काम दिए तापनि फेरि दाम दिन गाह्रो छ है,
काम 3 पुस्तादेखि हजुरबाउ छोरा नाति एउटै परिवारले काम गर्ने एउटा एक ठाउँ ल। अनि हामी एक्लो मान्छेलाई अनि जाँड खाने मान्छेलाई कसैले दिन्छ काम?
काम पाउन गाह्रो छ है।
काम गर्ने हो उनीहरू बुढाबुढी हो, तिनवटा काम दियो भने उनीहरू नि गर्ने रे।
ल ठिक छ दाइ, हजुरसँग ठिकै रमाइलो कुरा भयो। अब म तपाईँको कपाल काट्ने हो नि त दाइ?
बाबा साथी सबै काटिदिनु, गाला साला नि खोच्याइदिनु, भोलि माग्न सजिलो हुन्छ मलाई।
ठिक छ हजुरलाई, ठिक छ हजुर, रमाइलो हुनुहुन्छ। हजुरलाई के अरे मैले धेरै दुःख दिन चाहेन है, अप्ठ्यारो पऱ्यो, माफ गर्नु होला।
दुःख छैन, गफै हो यो, गफै हो हजुरले, don't mind you, you don't mind.
म तपाईँको अब कपाल काट्छु है त दाइ, है अब कपाल काट्न सुरु गर्छु ल तपाईँको।
हस् मसिनो।
Thank you. हस् है।
ओ भाइ पनि आयो,
होइन, म त्यस्तो खालको मान्छे होइन।
आइज आइज,
म आफै कमाएर खान्छु। साहिल दाइ, यो बोरा ओढ्या हुन्थ्यो नि।
त्यही ओछ्या त सुतिरह।
है झर्दैन झर्दैन,
होइन भने त्यहाँ ओढ्या हुन्थ्यो नि भनेको,
है गर्नु पर्दैन, त्यो मसिनो आउँदैन।
सबै कपडाभरि लाग्ला भनेको।
हस्।
बाख्राहरू टन्नै रहेछ तपाईँको।
मेरो पनि सबै छ, मेरो पनि छ, टन्नै परेको छ।
अब जुनमा अलिक फुटबल खेल्छ है।
एक दिन म यिनीहरूको आउने मेरो सबै यो बोरा पनि केही पनि छैन कि यो त्यो बुढो छ अनि धुर्वे छ, यिनीहरूको मान्छे आएर सुतेको त्यही दिनबाट साँझ मलाई के अरे तिमी घर त्यहीँबाट सरेको त।
यता हेर्नु, यता हेर्नु दाइ। गीत गाउन नै आउँछ दाइ नि।
बुढी दोहोरी के भन्ने अब भगवान् के भन्नु।
जुस खानु है दाइ। टोपी लगाइसक्नु भएछ नि।
लासु थाहा
राम्रो देखाएको छ अहिले।
हजुर बिजोग थियो, ठिक पारिदिनु।
खानु दाइ, खानु। खानु खानु दाइ। हस्।
तक्ली भन्छ है, कहाँ तक्ली हो नि?